है गाइस, यसलाई पटपटे भन्छ है, पटपटे च्याउ। म चाहिँ डर लागेर गाइस हातमा खुकुरी बोकिरहेको छु है। Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरोमा। आज चाहिँ म मसरुम खोज्न आइरहेको छु गाइस, च्याउ खोज्न आइरहेको छु। लगभग लगभग म एक घन्टाको बाटो हिँडिसकेँ गाइस, उकालो बाटो आएर म चाहिँ अहिले तेङ्खु खर्काबाट भ्लग स्टार्ट गरिरहेको छु गाइस। आज म चाहिँ वनभित्र जानुपर्ने हुन्छ। हेरौँ कतिको आज च्याउ पाउँछ कि पाउँदैन। च्याउ चाहिँ पाउनुपर्छ थोरै भए पनि, किनकि म यत्रो दुःख गरिसकेपछि केही अलिअलि त पाउनु पऱ्यो नि त होइन गाइस। म चाहिँ एक्लै छु गाइस, आज वनभित्र जानेछु। अलिकति च्यालेन्जेस पनि छ, किनकि यो भित्र बाघ भालु पनि हुनसक्छ। मेरो लागि सेफ्टीको लागि चाहिँ एउटा यहाँ खुकुरी बोकिरहेको छु होइन, अरू त केही छैन, एउटा क्याटिस बोकिरहेको छु। यो चाहिँ के यो बाँदरहरूले तर्साउँछ होइन, बाँदरहरू फेरि एक्लै भेट्यो भने एकदम हेप्ने गर्छ। च्याउ खोज्न हिँडिरहेको छु बिन्द्र जङ्गलमा है। वरिपरि चाहिँ पुरै केही नदेखिने गरी हुस्सु छ गाइस, हुन्छ पुरै हुस्सुै हुस्सु छ। ए हिँड्ने बाटो मात्रै देखिन्छ, त्यो हुन्छ। अब म चाहिँ वनभित्र इन्ट्री गर्दैछु गाइस होइन। यो वनभित्र डेन्जरस पनि हुनसक्छ गाइस, यहाँ धेरै बाघ भालुहरू हुनसक्छ होइन, लेउपार्ड बियर होइन, त्यस्तै उयोहरू जनावरहरू हुनसक्छ। अब खासै चाहिँ हुँदैन, पहिला पहिला पनि हिँडेकै ठाउँहरू हो गाइस। अब त्यही पनि वनभित्र पक्कै पनि हुन्छ हुन चाहिँ, तर भेटिँदैन। पहिला पहिला हिँड्दाखेरि चाहिँ आज नभेटियोस् होइन आज पनि। ओके गाइस, अब म चाहिँ कन्टिन्यू हिँडिरहेको छु, हिँड्नेछु वनभित्र। यो के फलको नि अलि मैले चिन्दिनँ, तर खान मिल्छ होला सायद, यो पाकेपछि अलिक पाकेको रहन्छ। भित्र चाहिँ अनेकौँ चराहरू कराइरहेको छ होइन गाइस। अरूको आवाज त त्यति सुनिरहेको छैन, चराहरू चाहिँ अनेकौँ चराहरूको आवाज सुनिरहेको छु। हेरौँ अब कतिको च्याउ पाउँछ आज। च्याउ पायो भने चाहिँ एक छाक भए पनि पाउनुपर्छ च्याउ चाहिँ होइन। यत्रो वनभित्र आइसकेपछि नत्र त लाज पनि हुन्छ नि त होइन गाइस। केही छ कि छैन मुला साग? यस्तो कालो, यो भित्र चाहिँ यस्तो कालो छ, पुरै हुस्सु पनि छ गाइस, हुस्सुले गर्दा पनि धेरै कालो देखिरहेछ। थोरै च्याउ रहेछ यहाँ, यो चाहिँ खान मिल्छ है गाइस। यसलाई पटपटे भन्छ है, पटपटे च्याउ रहेछ, यति रहेछ। सलक्कै टिपेर लानेछु मैले चाहिँ। यति त भेटेँ गाइस, यति त भेटेँ। हैट, राम्रो रहेछ, कुहिएको पनि छैन, भर्खर भर्खरको रहेछ है। आजभोलिको समय भनेको च्याउ फल्ने समय पनि हो गाइस है, त्यही भएर पनि म आइरहेको छु। घना जङ्गलभित्र छु गाइस, खासै त्यस्तो जुवाधर त केही देखिरहेको चाहिँ छैन। च्याउ पनि त्यति पाइरहेको छैन, अघि थोरै पाएँ त्यति हो। यस्तो यस्तो खालको च्याउहरू चाहिँ पाउँछ यो। के च्याउहरूको नै हो, ठेकाटालो के भन्छ तर यसलाई चाहिँ भन्नु चाहिँ मलाई खासै आउँदैन। म चाहिँ डर लागेर गाइस हातमा खुकुरी बोकिरहेको छु है। ओएमजी, यहाँ चाहिँ यो खान मिल्ने च्याउ चाहिँ हो गाइस होइन, तर यस्तो च्याउ के लानु है, तर धेरै उम्रेको रहेछ हौ। यहाँ चाहिँ यतातिर यत्रो बिन्द्र वनमा आएर यस्तो च्याउ के लानु होइन, अलिकति ठुल्ठुलो च्याउ लानुपर्छ, पायो भने चाहिँ। खै अहिलेसम्म पाएको छैन, अघि थोरै पाएँ त्यति हो गाइस, त्यही पनि त्यो पनि खासै ठुलो चाहिँ होइन। आजभोलि सिजन चाहिँ थाक्रे रातो च्याउको सिजन त्यति आएको छैन गाइस। आजभोलि चाहिँ थाक्रेको सिजन हो, काली थाक्रे, सेती थाक्रे। हेरौँ कतिको पाउँछ पाउँदैन आज। यो गाइस च्याउ चाहिँ पाएको छैन कि, अघि पाएको थोरै पाएको देखेँ, तर दामी फुलहरू फुलेको रहेछ यार। वाउ, चाहिँ खतरा पानी परिरहेको छ गाइस। हैट, म चाहिँ बिच जङ्गलतिर छु, माथिको मूल बाटोमा है, मूल बाटो भन्दा नि यता गाई बस्ती हिँड्ने बाटोतिर हिँडिरहेको छु, तर पानी डेन्जर आइरहेको छ गाइस, ठुलो पानी आइरहेको छ। यस्तो बाटोतिर हिँडिरहेको छु पुरै। ठेरो छ बाटोहरू, यस्तो बाटोहरूलाई म च्यालेन्ज गरेर नै यहाँबाट निस्केर गइहाल्छु। जहाँ चाहिँ अरू यो जङ्गलमा हिँडिरहेको छु गाइस। अरे तेरि यार, च्याउ थोप्पै पाएन, थोट आज घुम्ने मात्र भयो यो जङ्गलमा यार। थोरै भए पनि यत्रो रहेछ होइन। काली थाक्रे भेटेँ है, यहाँनिर हुन्छ, यहाँ रहेछ काली थाक्रे, सानो रहेछ नि त, तर यत्रो भयो भने पाएँ भनौँ है। यसलाई चाहिँ काली थाक्रे भन्छ गाइस, तर यो साह्रै मिठो हुन्छ, सेती थाक्रे भन्दा यो मिठो हुन्छ। अर्को यहाँ सल्लाह च्याउ रहेछ गाइस, थोरै, यसलाई चाहिँ सल्लाह च्याउ भन्छ। सर्लक्क काट्ने रहेछ, त्यसरी हाल्ने हो होइन त गाइस। ल यो चाहिँ सल्लाह च्याउ गाइस। यो मनसुनको समयमा चाहिँ आमा हेर्नुहोस् फुल, वाउ, यो यस्तो फुलहरू कति हो कति हो बनाइभरि मैले माथिबाट अलिअलि टिकटक बनाएँ, माथि पनि यहाँ पनि यो र वाउ दामी हो गाइस, दामी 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 यार। वाउ र फुलहरू, वाउ फुलै फुलको बगैँचामा छु म चाहिँ अहिले। नेचुरल फुलको बगैँचा है गाइस, यो चाहिँ नेचुरल, कसैले बनाएर बनाएको होइन, यो आफ्नै आफै प्राकृतिकले बनाएको सुन्दरता फुलहरूको माझमा छु अहिले। वाउ, अब मैले चाहिँ यहाँ लन्च गर्नेछु गाइस। यो अब यहाँ मैले लन्च गर्नेछु। मैले चाहिँ बिहानै आएको थिएँ, त्यही भएर खाना पनि बोकेर आएको थिएँ। अब म चाहिँ यहाँ खाना खानेछु गाइस है। यो फुलै फुलको बगैँचामा खाना खानुको मजै छुट्टै हुन्छ। खानामा चाहिँ मैले चाहिँ पिरो नुडल्स, त्यही त्यसैले यो आलुको चाना बनाएर ल्याएको थिएँ, बुढीले बनाएर दिएको, मैले चाहिँ बनाएको चाहिँ होइन गाइस है। ल गाइस म चाहिँ अब खाना खानेछु है त। छोसित्य यताको सिन्डीहरूले नखाओस्, यताको यो पितृहरूले नखाओस् है छोसित्य। च्याउ खासै पाएन गाइस, च्याउ एक छाकलाई चाहिँ हामी चारजनाले एक छाक चाहिँ पाएँ, ठिकै भयो, पुग्छ पनि। अब यस्तो यस्तो रमाइलो ठाउँहरू घुम्न पाइयो होइन। अब चाहिँ खानी खोल्न जानुपर्ने हुन्छ गाइज। म खाना खाएर त्यसपछि यता पानी फर्काउँदै लानेछु मैले चाहिँ। खाना पनि खाइसक्यो गाइज। अब चाहिँ लाग्नुपर्ने हुन्छ खानीतिर। 1 बजेछ, अब म चाहिँ लाग्नेछु गाइज। आजको लागि यति नै गाइज। तपाईँलाई आजको मेरो ब्लग कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नभुल्नु होला।